मात्रै आएको थियो। तिनवटा ट्रेड क्लास मिटिङ हुँदा हुँदा दुईवटा ट्रेड युनियन अघि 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 केही राम्रोसँगले केही नभइकन दुइटा निक्लिहाल्यो। र लास्टमा म्यानेजमेन्ट र हामी मात्रै पढ्दाखेरि चाहिँ हाम्रो म्यानेजमेन्ट र यो एउटा युनियनको मात्रै कुरा होइन नि त यो त। जब त्यहाँनिर अपरेटिङ ट्रेड युनियन छवटा छ भने अरू अपरेटिङ ट्रेड युनियन त जस्तै एचएसटिडी सिएसएस अपरेटिङ ट्रेड युनियनहरूको साथीहरू तल सिलगढी पुगी पठाएछ। मतलब कन्फ्युजन चाहिँ त्यहाँबाट सुरु भयो कि यो मिटिङ यहाँ चेन्ज भएको थियो। पहिला श्रमिक भवनमा बोलाएको थियो, त्यसको बादमा चेन्ज गर्यो 15 तारिक, त्यसपछि यहाँ बोलायो। हामीले चिठी पायौँ, हामीले चिठी पाउँदाखेरि हामीले पनि मेसेज वाट्सएपमा मात्रै पायौँ। एलसी सरले वाट्सएप पठाउनु भएको थियो, मेल गर्नुभएको थिएछ, उहाँले देखाउनु भयो, तर त्यो मेल हाम्रोमा आइपुगेन, हाम्रो जिमेल अकाउन्टमा, हाम्रो युनियनको अकाउन्टमा आइपुगेन। त्यसरी नै अरू पनि बाहिर त्यसरी थियो, त्यो पनि आइपुगेन। हो त्यही कारण यहाँनिर चाहिँ यो मिसकम्युनिकेसनको जुन चाहिँ समस्या भएको छ, मिसकम्युनिकेसनको यो चाहिँ एउटा समस्याजनक कुरा भयो। जस्तो प्रकारले यो सूचना राम्रोसँगले नपुग्ने भन्नुको मतलब यहाँनिर सिस्टमको अलिक फ्यातुलो पनि हामीले देख्यौँ कि सूचना धेरै राम्रोसँगले नपुग्ने, सूचना त राम्रोसँगले पुगाउनु पऱ्यो नि त। युनियनको प्रेसिडेन्ट सेक्रेटरीले मेसेज गरेर फोन गरेर त भन्नु पऱ्यो नि त। अन्त उहाँहरू आउनु भएन, को को आउनु भएन हेर्नुहोस्, तृणमूल कङ्ग्रेसको युनियन आएन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युनियन आएन, र अर्को युनियन उस कुन चाहिँ अन्त आउने युनियनहरू चाहिँ एचपिइयु, डिडिटिपिएलयु गोजा मोमोको र अर्को एचपिडब्ल्यू गोरा मोमोको, तिनवटा युनियन मात्रै आएको थियो। तर जब लास्ट लास्ट मिटिङ हुँदै गयो, डिडिटिपिएलयुको पनि दाजु निक्लिहाल्यो, त्यसपछि अरू दाजु पनि निक्लिहाल्यो, सिग्नेचर गर्यो एटेन्डेन्समा, त्यसपछि निक्लिहाल्यो। त्यही कारण लास्टमा हामी मात्रै पऱ्यौँ। हामी मात्रै पर्दाखेरि धेरैवटा कुराहरू हामीले आउँछ साथीहरू सबैजना आएर भन्छु, कुरा यस्तो आयो कि अनसन चाहिँ उठाइहाल्नु भन्ने कुरा आयो। म त हेर्नुहोस्, हामीले पहिल्यै भनेको थियौँ, हामीले चिठी सुन्नुहोस्, हामीले चिठी लेख्दै भनेको थियौँ, हामीले चिठी लेख्दा र पहिला पनि भनिदिएको थियौँ कि यो मिटिङ चाहिँ कुनै कन्डिसन नभएको मिटिङ हुनुपर्छ भनेर।
यतिको लागि यहाँ बोलाउनु भन्दा तलै आउनु नि अन्त भन्नु।
यो मिटिङ चाहिँ हामी आउँछौँ, यो मिटिङमा हामीले चिठी पनि दिएको हौँ, अरूले पनि दिएको हो, र हामीले चिठी नदिए पनि खासमा लेबर डिपार्टमेन्टको दायित्व हो कि यहाँ यस्तो समस्या हुँदैछ मिटिङ बोलाउने। हामीले चिठी दियौँ, चिठी दिएपछि उहाँहरूले मिटिङ बोलाउनु भयो र मिटिङ आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो प्रकारको हामीले भित्र कुरा बुझ्यौँ। म्यानेजमेन्टपट्टिको एटिट्युड एकदम ठिक छैन। म्यानेजमेन्टपट्टिको एटिट्युड उहाँहरूले हामी पोजिटिभ भन्दैछौँ, कमान खोल्नुपर्छ, 2 महिना भयो तपाईँहरूले हाजिरा नपाएको, स्यालेरी नपाएको, हामीलाई पनि दुःख लागेको छ अरे, उहाँहरूलाई पनि दुःख लागेको छ अरे, हो।
कमान आएर खोलेर देखाओस् न, त्यो आएर देखाओस् न,
दुःख लाग्नेले त आएर गरेर हेर्नु पर्यो नि त।
खोलेर देखाओस् न,
होइन,
अन्त तिन
आइज त।
2013देखिको पेप नबुझाउँदा चाहिँ कसलाई चाहिँ दुःख लागेको छैन अरे? हँ? त्यसलाई मात्रै दुःख लागेको छ अरे?
सबैजना आउनु
त्यसलाई 2 महिना कमान नचलाउँदा दुःख लाग्यो अरे? 2013देखिको पेप नबुझाउँदा चाहिँ
हेर्नु, हामीले उहाँहरूले भन्नुभयो आजको मिटिङ प्रथमतः त हामी टेबल टकमा विश्वास राख्छौँ। हामी गणतान्त्रिक देशमा उभिएको, गणतान्त्रिक सोच भएको गणतान्त्रिक मानिसहरूले गणतान्त्रिक देशको निर्माणको निम्ति चाहिँ हामीले आफ्नो यो सङ्घर्ष गर्ने अधिकार, हाम्रो आवाज उठाउने अधिकार, हाम्रो स्ट्राइक गर्ने अधिकार, युनियन गर्ने अधिकारलाई हामीले चाहिँ शक्तिमा, यो सशक्तिकरणलाई चाहिँ हातमा लिएर चाहिँ हामीले लम्बियोको आन्दोलन 2023-24देखिको हामीले सुरु गरेको हो हिल प्लान्टेसन इम्प्लोइज युनियनले। तर 2014देखिको लम्बियोको आन्दोलन खाडलमा हाल्दै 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 गएर जब खाडलमा डल्लै पूर्ण भइसकेको थियो, हामीले अहिले यसलाई फेरि सबै श्रमिक एकताको कायमले गर्दामा हामीले यो काम अहिले आन्दोलन गर्न खोजिरहेका हौँ। हामीले आन्दोलन कसको लागि गरेका हौँ? कामको दामको लागि गरेका हौँ। हामीले आन्दोलन कसको लागि गरेका हौँ? भविष्यको कोषको लागि गरेका हौँ। हामीले आन्दोलन कसको लागि गरेका हौँ कि यो जुन चाहिँ भारी भएको कमान छ, घारी भएको कमान छ, कमानलाई चाहिँ निकालेर चाहिँ त्यो घारीबाट त्यो हाम्रो कमानलाई निकालेर चाहिँ हाम्रो भविष्य चाहिँ कमानलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने भविष्य सोचेर गरेका हौँ। तर हाम्रो भविष्य यदि निर्माण गर्ने हो भने त हाम्रो पिएफको पैसा, ग्रेच्युटीको पैसा, हाम्रो हाजिराहरू त दिनु पर्यो नि त। कहिलेसम्म हामीले श्रमिकहरू बाहिर काम गर्नु जाँदैछ भन्दैछ, सो हामीले कहिले बाहिर बाहिर काम गर्नु श्रमिकहरूलाई हामीले रोकेको छौँ बाहिर नजानु भनेर? हामीले भन्दैछौँ तपाईँहरू बाहिर जानुहोस्, तर तपाईँहरू श्रमिक एकतामा आउनुपर्छ भनेर भन्दैछौँ।
रोएको छैन।
तपाईँहरू बाहिर जाने साथीभाइहरू पनि हप्तामा 5-7 दिनमा 2 दिनहरू तपाईँहरू अनसनमा आउनुहुन्छ कि आउनु हुँदैन? एकता हाम्रो कायम छ कि छैन? हामीले बुझेका हौँ कि हाम्रो कमानको स्थिति यस्तो घडाल सङ्कटमा भएको कारणले चाहिँ हामीले चाहिँ अब नयाँ सरकार छ, पुरानो सरकारले त 2014देखिको 2026सम्म कति वर्ष भयो हाम्रो? 12 वर्ष।
पुरानो सरकारले त 12 वर्षसम्म कमानको लागि केही पनि गरेन। यो नाथे यो जुन चाहिँ मालिक छ जसले चाहिँ यसलाई चाहिँ समोसाको दोकान त्यस्तो बनाइदिएछ, एउटा समोसा बिक्री गर्यो, त्यसको पैसा लायो, त्यहाँबाट फेरि आँटा किन्यो, फेरि अर्को समोसा, जसले गर्छ चाउमिनको दोकान, त्यसो गरेर चाउमिन चलाइरहेको छ हाम्रो कमान। कमान चलाउने तरिका नभएको यो मालिकलाई, जङ्गल राज भएको यो मालिकलाई चाहिँ न्याय उसलाई पनि कानुनको कटघरामा उभाउनुको लागि त पुरानो सरकारले त केही गरेन गरेन हामीले बुझे। तर यो नयाँ सरकारले बोलाएको यो नयाँ मिटिङमा त नयाँ नीति हुन्छ भनेर सोचेको थियौँ हामीले। भरे त सरकारले त भन्दैछ कि तपाईँहरूले चिठी लेख्नु भएको थियो, त्यही कारण मात्रै हामीले मिटिङ बोलाएको भन्दैछ। भन्नुको मतलब सङ्कटमाथि अन्धा भएको हो त नयाँ सरकार पनि। अब हामीलाई त यसो प्रश्न गर्ने मन थिएन नि त, हामी त युनियनको मान्छेहरू हौँ, हामी त सरकारलाई प्रश्न होइन, हामी त मालिकलाई प्रश्न गर्नुपर्ने मान्छेहरू हो नि त।
अब आँखा छैन।
तर मालिकले पनि आज मालिकभित्र उपस्थित थिएन पत्रमा त। यो गर्ने गर्ने आएर नयाँ सरकारको एउटा ठुलै आशा थियो हाम्रो। त्यसपछि भन्नुहुँदैछ, हामीले स्पष्ट कुरा राखिदियौँ, हेर्नुहोस् यत्रो पैसा छ, 14 करोडको डल्ले ड्युज हो, 14 करोडको ड्युज हुँदा हुँदा पनि हामीले एकैचोटि सबै भनेको त होइन नि त, हामी त लाटाहरू होइन नि त, हामी बुझ्छौँ नि त 14 करोड भनेको सानो रकम होइन भनेर। 14 करोड भनेको सानो रकम त हाम्रो एमपी राजु सरको होला, राजु सरले 15 करोडमा त यो कमान किन्छु भनेर उहाँले भन्नुभएको थियो किन अस्ति, मलाई किन्दे भनेर भनेको हो नि त। अब यो मालिकले त एमपी सरको कुरा त नसुन्दो रहेछ, यो मालिकले त हाम्रो एमएलए सरको त कुरा नसुन्दो रहेछ, यो मालिकले त हाम्रो सरकारको कुरा त नसुन्दो रहेछ भनेपछि अब कहाँ प्रश्न कहाँ गर्ने, हामी यो प्रश्न गर्न कहाँ जाने? हामीले स्पष्ट कुरा भनिदियौँ, 2014देखिको 2026सम्मको श्रमिकको हाजिराबाट काटेको पिएफको पैसा श्रमिकको हाजिराबाट काटेकै त्यति मात्रै भन्यौँ हामीले। मालिकले दिनुपर्ने हामीले लु कुरा अहिले एकछिनमा कुरा गर्छु म। त्यसपछि भन्यो कि यो श्रमिकको हाजिराबाट काटेको पैसा चाहिँ हालिदेऊ न, कम्पनीमै त छ होला यो पैसा, यो त तपाईँहरूको पैसा हो नि त। यदि यो पैसा कम्पनीकोमा छैन भने त तपाईँहरूको पैसा चोरीको प्रमाण भयो, भयो कि भएन? अब यो पैसा कम्पनीमा छ भने देऊ न त भन्दाखेरि इलेक्सनको अगाडि 10 मार्चको मिटिङमा उस हाम्रो गोविन्द गर्गले भनेको थियो, अँ कम्पनीमै छ यो पैसा भनेको थियो। आज यहाँ सवारी घोष म्यामले भन्नुहुन्छ यो पैसा कम्पनीमा छैन अरे।
चोरेको भयो त्यो त, अब
कहाँ लग्यो अरे त? चोरेको भयो त्यो त।
भन्नुको
चोर्योले चोर्यो।
मतलब हाम्रो हाजिराबाट काटेको पैसा पनि कम्पनीमा छैन भन्नुको मतलब त यो पैसा उहाँले कहाँ खर्च गर्नुभयो? श्रमिकको हाजिराबाट काटेको 30 रुपियाँ पनि खर्च गर्ने मालिक चाहिँ कस्तो चाहिँ मालिक हो?
चोर हो, चोर।
चोर हो।
यस्तो प्रकारको प्रवृत्ति भएको मालिकलाई हामीले भन्यौँ, सेकेन्ड भन्यौँ, यति त गर्नु न भन्दा सक्दैन अरे, भन्दैछ इन्स्टलमेन्टमा गर्ने अरे। कति भन्दाखेरि 11,17,000 चाहिँ इन्स्टलमेन्टको लागि चाहिँ उस पिएफ अफिसको कुरा गरिरहेछ अरे भन्थ्यो। अब इन्स्टलमेन्ट 11 लाख भनेपछि त हाम्रो त 12 करोडको हो पैसा, पिएफ अफिसले भनेको, हामीले भनेको होइन है, पिएफ अफिसले भनेको 12 करोडको हो भनेपछि त अझै 6-7 वर्षमा त हाम्रो मिरा म्यामहरू, हाम्रो देविका म्यामहरू त बितिसक्छन्, उमेर यति डरलाग्दो भइसकेको छ, बिमारी हुन्छ, त्यति बेलासम्म पर्खिरहने भनेपछि त मालिकले त श्रमिकहरू मरिसकोस्, त्यसपछि चाहिँ बिस्तारै अलिअलि गर्दै पैसा दिन्छु मात्रै शब्दीकरण मात्रै भन्यो। त्यसपछि हामीले सरकारले पनि भन्यो लु ठिक छ इन्स्टलमेन्टको कुरा लु हामीले एकछिन मानिलिउँ, के तपाईँहरू लिखित रूपमा दिनुहुन्छ कि इन्स्टलमेन्ट सेकेन्ड इन्स्टलमेन्ट उहाँले दिएन भने चाहिँ सरकारले कडाभन्दा कडा कानुन लिन्छ भनेर सरकारले गर्नु सक्दैन अरे फेरि त्यो पनि। अन्त हामी चाहिँ कुन चाहिँ ठाउँमा उभिएर यहाँ बसेर हामी चाहिँ मिटिङ गर्ने? अन्त उहाँहरू भन्नुहुँदैछ उयो के भन्छ 3 वर्ष कुनै डिस्टर्बेन्स नगर्नु अरे, फेरि त्यही कुरा
10 वर्ष डिस्टर्ब गरेको चाहिँ मालिकले।
3 वर्ष त्यही भन्यौँ हामीले। त्यसको बादमा यत्रो साल त काम गर्यो हाजिरा दिँदैन, फेरि स्ट्राइक गर्नु पर्यो, अनसन गर्नु पर्यो, फेरि काम गर्यो भने डिस्टर्ब त श्रमिकहरूले नै मालिकले गर्दैछ यहाँनिर। अन्त यस्तो प्रकारको मालिकलाई चाहिँ निकालेर चाहिँ टी बोर्ड वा टी एक्टको 16B र 16D clause अनुसार कानुनमा भन्यौँ है हामीले, कानुनबाट बाहिर उपरान्त हामीले केही पनि भनेनौँ। टी एक्ट टी बोर्डको जो केन्द्र सरकारको अधीनमा चल्छ टी बोर्ड, जसको एक समय चाहिँ टी बोर्डको मेम्बर हाम्रो राजु विष्टज्यू पनि हुनुहुन्थ्यो। टी बोर्डको हातमा पावर छ, टी बोर्डको हातमा पावर छ कि यस्तो प्रकारको कमानहरूमा चाहिँ गएर चाहिँ त्यहाँनिर जाँच गरेर यो टी यस्तो प्रकारको मालिकको लिज खारिज गरेर यो प्रकारको कमानहरू चाहिँ सरकारले चलाओस् भन्ने हातमा शक्ति छ सरकारको, केन्द्र सरकारको टी बोर्डमा। यो पनि हामीले सुझाव दियौँ। हामीले यो भनेको छौँ कि उहाँको लिज क्यान्सल गर्नुपर्छ। लिज क्यान्सल गर्नु धेरै समय लाग्छ अरे, हेर्नुहोस् लिज क्यान्सल गर्नु धेरै समय लाग्छ, लु ठिकै छ धेरै समय लाग्छ, लागोस् न, त्यो समयमा हामीले कमानसँग के गर्ने हामी निर्णय गर्छौँ नि त। हामीले कमानमा के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, त्यो वर्करहरू बसेर हामी निर्णय गर्छौँ, त्यसको हामी निर्णय गर्छौँ, त्यसको सुर्ता नलिनुहोस् भन्यौँ हामीले। त्यो लिज क्यान्सल गर्नु पनि धेरै समय लाग्छ अरे। अनि पिएफको पैसामा 12 करोडमा चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ 11 लाख चाहिँ भनेको छ अरे पीएफ अफिसलाई। पीएफ अफिसले चाहिँ फेरि कुन चाहिँ ब्याङ्कबाट चाहिँ यो पैसा दिन्छ त्यो ब्याङ्कै पाएको छैन अरे। भन्नुको मानले कुरा चाहिँ यो मालिकलाई ब्याङ्कले धरी त पत्ताएको छैन, हामी श्रमिकले कसरी पत्ताउनु?
ब्याङ्कै बनिएको रहेनछ हौ।
ब्याङ्कले धरी नपत्ताएको श्रमिकले कसरी पत्ताउनु?
हो रहेछ, हो नभन्ने रहेछ चोरै हो।
किनभने यो कमानको फ्याक्ट्रीलाई देखाएर 4 करोडको लोन अलरेडी यो लिइसकेको छ बगान मालिकले, 4 करोडको लोन अलरेडी लिइसकेको छ। मेरोमा कागजपत्र पनि छ, देखाउनु पर्छ भने देखाउन सक्छौँ हामी। यो बारम्बार बारम्बार यो कुरा गर्दाखेरि चाहिँ हामीले बुझ्यौँ कि यो मालिकले चाहिँ यो कमानलाई चाहिँ झन्डै झन्डै घारी बनाउने उहाँको प्लानिङ छ। अब यस्तो प्रकारको कुरामा हामी उभिएर हामीले आन्दोलनको अर्को चरण के गर्नुपर्ने हामी तल गएर सल्लाह गर्नुपर्छ। हामीले पनि भन्यौँ कि हाम्रा साथीहरूले पर्खिरहेछ, बिस्तारै बिस्तारै युनियनहरू निक्लिन थाले। अब लास्टमा मिनट्स उहाँ सरहरू भित्र लेख्नु हुँदैछ, उहाँले डिपार्टमेन्टको लागि लेख्नु हुँदैछ, उहाँले लेख्नुहोस् त्यो कुरा। तर हामी चाहिँ यही कुरा भनेर चाहिँ हामी बाहिर निक्ल्यौँ। यसमा अरू कुरा के एड गर्नु छ भने साथीहरूले एड गरिदियोस्। फ्रुटफुल केही पनि भएन, यो मिटिङ पनि राम्रोसँगले फेल भयो भनौँ हामी। तर यो कुरा पनि सही हो कि हामीले यो पिएफको कुरा चाहिँ हामीले गर्ने बित्तिकै मालिकले किन पिएफको कुरा दिनु मान्दैन भन्दा चाहिँ श्रमिकको हाजिराबाट काटेको पिएफको पैसा पनि उहाँहरूले चोर्नु भएको रहेछ।
चोरेर खाएर त यो
अन्त त पैसा दिँदैन त, नत्र पैसा त कम्पनीमा छ भने त दिइहाल्थ्यो त।
दिइहाल्थ्यो।
अस्तिसम्म छ भन्दै थियो। इलेक्सन अगाडि हेर्नुहोस्, इलेक्सन अगाडि हामीलाई छ भनेर फलाई फुस्लाई गरेर तपाईँहरूले इलेक्सनभन्दा अगाडि आवाज उठाउँछ भनेर उहाँहरूले त्यति बेला त ढाँटेको रहेछ।
फल्ना जग्गा आइज, ढिस्का जग्गा आइज भन्छ।
त्यति बेला त हाम्रो ALC, DLC, additional labour commissioner, labour minister, special labour commissioner सबैजना थिए त्यति बेला, सबैजनाको छेउमा भनेको यो कुरा। अब आएर उहाँहरूले मुख बदल गर्नुहुँदैछ कि कम्पनीमा पैसा छैन अरे। भनेपछि हाजिराको पैसा काटेको पैसा तपाईँको गोजीको 30 रुपियाँ 2014 देखिको बिस्तारै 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 हाजिराबाट काटेको पैसा चाहिँ एक दिनको गर्दै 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 365 दिन गरेर आज 12 वर्षको डल्लै अन्तरालको पैसा चाहिँ एक श्रमिकबाट चाहिँ लाखौँ लाखौँ पैसा चाहिँ उहाँले लुटेको छ। एउटा श्रमिकले ब्याङ्कबाट लोन लिँदाखेरि त्यो लोन पे नगर्दाखेरि रातारात ब्याङ्कको मानिसहरू आउँछ, ब्याङ्कको मानिसहरू रातारात आउँछ। ब्याङ्कको कुरा सुनेन भने रातारात पुलिस आउँछ, घरमा आउँछ कि आउँदैन? तर यो मालिकले करोड करोडको पैसा श्रमिकहरूको गोजीबाट काटेर लाँदाखेरि ब्याङ्क पनि आउँदैन रहेछ, पुलिस पनि जाँदैन रहेछ, बरु एकै दिनमा बेल पनि पाउँदो रहेछ। हाम्रो यहाँनिर लेबर डिपार्टमेन्ट सँगसँगै न्याय व्यवस्था पनि हामीले यहाँ निष्पक्ष भएको देखेनौँ।
पायो त अन्त।
न्याय व्यवस्थाले नन बेलेबल अफेन्स जुन चाहिँ पिएफको 1952 अनुसार बेल पिएफको पैसा नतिर्दाखेरि नन बेलेबल अफेन्स भन्दा चाहिँ जेलमा हालिन्छ, बेल पाउँदैन। यस्तो केसमा पनि रातारात बेल दिइहाल्दो रहेछ। हो, त्यही कारण आजको मिटिङको अपडेट यो छ। हामीले आजको मिटिङको अपडेटबाट के बुझ्यौँ? मालिकले चाहिँ पक्कै नै हाम्रो पिएफको पैसा चोरेको रहेछ।
चोरेकै हो, चोरेकै हो, चोरै हो यो।
अब उपरान्त यहाँको एसिस्टेन्ट लेबर कमिसनरहरू, एडिसनल लेबर कमिसनरहरू, हाम्रा यहाँनिरको जनप्रतिनिधिहरू, हाम्रा एमएलएहरू, हाम्रा पञ्चायत होस् जोसुकै होस्, नयाँ नयाँ बोर्ड बनिँदैछ, सबजनाहरूले यहाँ चाहिँ के प्रकारको प्रेसर दिनु पर्यो भन्दाखेरि हाम्रो श्रमिकहरूको पिएफको पैसा चाहिँ झट्ट दियौ। किनभने नयाँ सरकारले परिवर्तनको कुरा गरेको हो, नयाँ सरकारले परिवर्तन सिस्टम, नयाँ सिस्टममा परिवर्तन ल्याउँछु भनेको हो, व्यवस्थामा परिवर्तन ल्याउँछु भनेको हो। तर हामी देख्दैछौँ यहाँ त सत्ताको परिवर्तन मात्रै भएछ, व्यवस्था भनेको उस्तैको त्यस्तो रहेछ। व्यवस्था भनेको श्रमिकलाई मार्ने व्यवस्था नै रहेछ। गोविन्द व्यवस्था भनेको गोविन्दगढ जस्तो यस्तो जङ्गल राज चलाउने मालिकहरूले चलाउने व्यवस्था नै रहेछ। अब व्यवस्था त चेन्ज आएन। हामीले त्यही कारण चाहिँ आउँदो दिनमा तल गएर हाम्रो अनसन साथीहरू बसिरहेछन्, उहाँहरूले हामीलाई पर्खिरहेछन् के भन्छ कसो भन्छ भनेर। हामीले उहाँहरूलाई गएर यो कुरा भन्नुपर्छ र यो कुरा सुनिराखोस्, जो जसले हेर्नुहुँदैछ सुनिराखोस्। भोलिदेखिको चाहिँ 2-3 दिन त हाम्रो 3 दिन त 72 घन्टाको हाम्रो अनसन छ। हामी सल्लाह गर्छौँ, किनभने हामी एकल निर्णय गर्ने युनियन होइनौँ। सल्लाह गरेर कमानमा चाहिँ अब कस्तो प्रकारको आन्दोलन गर्ने हो र यो हाम्रो आन्दोलनको नयाँ चरण के हुन्छ त्यो तपाईँहरूले छिट्टै थाहा पाउनुहुन्छ भन्दै जय श्रमिक, जय श्रमिक।
को पैसा चोर्न पाउँदैन, पीएफ को पैसा चोर्न पाउँदैन। पीएफ को हाजिराबाट काटेको पीएफ को पैसा झट्टै भन्दा झट्टै दिनै पर्छ। ग्राच्युटीको पैसा दिनै पर्छ। श्रमिकलाई मार्न पाउँदैन, श्रमिकलाई मार्न पाउँदैन। पीएफ को पैसा चोरी गर्न पाउँदैन, पीएफ को पैसा चोरी गर्न पाउँदैन। मालिक गोविन्द गर्गको लिज खारेज गर्नै पर्छ। यो कमानको लिज खारेज गर्नै पर्छ। जय श्रमिक, जय श्रमिक।